पनि पुरा धुलै धुलो भएछ त है। ल पुस्नु पर्यो पहिले। So hello and नमस्ते, love you nation, love you world भन्दै फेरि पनि स्वागत गर्न चाहन्छु अर्को ब्लगमा। यस गाइज, म चाहिँ अहिले होइन ठ्याक्क न्युरो हस्पिटलमा छु। सो यो फोहोर देखेर पनि थाहा भयो होला। सो यहाँ छ न्युरो हस्पिटल। सो काम सकेर चाहिँ होइन, काम सकेर चाहिँ लाग्दै हो। अनि म 2061 सालमा चाहिँ न्युरो हस्पिटलमा एडमिट भएको थिएँ है। त्यसपछि म आएको पनि थिइनँ। सो यो बजारभित्रको अलिकति भिडभाड चाहिँ के कस्तो रहेछ विराटनगरको है, अब हुनेवाला राजधानीको के छ देखाउन त भनेर होइन। तर जस यो पहिले यो बाटो पिच थियो, अहिले चाहिँ भत्केको रहेछ, अब बन्न आँटेको हो जस्तो लाग्छ। वान वे कता कता छ अरे त्यो पनि थाहा छैन। गलत ठाउँ इन्ट्री गऱ्यो भने फेरि फाइन तिरिएला। त्यही भएर म चाहिँ के गर्छु भन्दाखेरि महेन्द्र चोक हुँदै निक्लिने सोचमा छु होइन। सफारीहरू जाँदैछ भनेपछि म महेन्द्र चोकतिर लाग्दिनँ, यतैतिर लाग्छु। सो यो मेन बजारै हो। विराटनगर धेरै ठुलो छ है, कभरेज गर्न गाह्रो हुन्छ। सो कुनै दिन फेरि यस्तै बेला मौकामा है, पशुपति यात्रामा सिद्राको व्यापार भने जस्तै मिल्यो भने म फेरि अर्को नयाँ ठाउँको ब्लग गर्नेछु। र मलाई पोखरियाको गर्नु छ, सो पोखरियाको गरेको छुइनँ, सो चाँडै गर्नेछु। अब यताबाट पनि सिधै बाइक गयो भनेपछि यो पनि सिधै जान मिल्ने रहेछ। यो हनुमानको मन्दिर हो। सो गाइस, यो हनुमानको मन्दिरको कहानी एउटा छ है, म पछि भन्नेछु यताबाट सकेपछि होइन। यो रोड चाहिँ ठुलो बनाएको रहेछ, धरानको हेरे चाहिँ धेरै ठुलो रहेछ रोड। अब कता सिधै लाग्नुपर्ने हो। ल ठिकै छ, अरू बाइक जता लाग्छ है, आफू पनि त्यतै लाग्ने हो। सो अर्को कुरो गाइस है, गोप्रोको ब्याट्री यो अलरेडी दुईवटा थियो होइन, मैले आज चार्जर बोकेको थिइनँ र पावर ब्याङ्क पनि बोकेको थिइनँ। सो एउटा चाहिँ अलरेडी सकिसकेको छ, मैले अफ गर्न बिर्सेछु। सो यसले कति टिक्छ त्यो थाहा छैन, जहाँसम्म टिक्छ त्यहाँसम्म ब्लग गर्ने हो। यो के को भवन हो थाहा भएन, तपाईँहरूले कमेन्ट गरेर भनिदिनु होला है, देखिएन होला मजाले। सो यो एनआइसी एसियाको ब्याङ्क रहेछ, यहाँ मन्दिर रहेछ, सत्यनारायण मन्दिर। यो के सेन्ट्रल मल रहेछ यो चाहिँ। आमामा कस्तो दामी भ्यू देखेको हो, क्यामेरा देखेको देखेन है। लङ रेन्जको त्यति राम्रो छैन यसको है, सर्ट रेन्ज चाहिँ राम्रो हान्छ, तर जे होस् राम्रो देखेको होला है यो गोधुलीको साँझमा बब्बाल क्या। थाहै भएन, भाटभटेनी गरेको त्यो पछाडि रहेछ, यो चाहिँ थाहा भयो है। अब यही ठेलाको आडमा चाहिँ यता क्रस गर्नु पर्ला जस्तो छ। यता गाडी आउँदैछ छैन। सो बिस्तारै बिस्तारै आफ्नो लेनतिर निक्लियो ल त। ओ के हो पारा यार, साइडबाटै हानिदिने। कति नम्बर रहेछ? 17 109 6 96। यो पुरानो 150 सीसीको यो टिभीएस अपाचे हो। सो अब यो रुट भनेको अब मेन नै हो, यता भन्सार पनि भइहाल्यो जोगमनीको। सो यता त बिजी भइहाल्छ, देख्न पनि सक्छौँ यही हिसाबले बिजी कति छ भनेर होइन। यहाँ चाहिँ रेनोल्डको यो सोरुम मैले देखेँ है, यहाँ रहेछ रेनोल्डको सोरुम। अहिले चाहिँ गाइस बर्गाछी आइपुगेको छु है। म यो गोग्रा क्याम्पस भन्दैन, बिर्सेछु क्या यो गोग्रा भन्नलाई चाहिँ होइन। सो गोग्रा हो यो, यतापट्टि छ क्याम्पस। आजको यहाँ रहेछ सोरुम ट्र्याक्टरको। सो गाइस है बेलुका छ है, अलिकति क्यामेरामा त्यति यो एक्सन क्यामेरामा त्यति कभरेज नहुन सक्छ, भिजिबल क्लियर छैन होला जहाँसम्म लाग्छ, होप क्लियरै हुनुपर्छ। के गरौँ, निक्लौँ त, निक्ल्यो। खोइ हरन त निषेधित भन्छन्, तर सबैले बजाएको सुनेर मैले पनि बजाइरहेको छु। हरन नबजाए के गर्ने, बाँस लिएर अगाडि बस्नु ठङ ठङ पार्दै। यहाँ रहेछ महिन्द्राको सोरुम फेरि है, ए स्कर्पियो देखिरहेको छ। सही छ बाटो चाहिँ है, बाटो चाहिँ यता होइन, यो नोबेल मेडिकल कलेज जाने बाटो है। यता चाहिँ बेलुकाको लागि लास्ट बस जस्तो लाग्छ काँकरभिट्टाको। ओइल निगम आइपुग्न लागेको छु म पनि होइन। सो ओइल ट्याङ्कर देखेर यसो गेस गरेको ओइल निगमै होला भन्ने। सो नेपाल ओइल निगमकै रहेछ यहाँ इन्ट्री गेट यो छ, नेपाल ओइल कर्पोरेसन भनेर लेखेको देखिएन होला सायद, अलिकति अब बेलुका पनि भएकोले गर्दाखेरि होला। जस बेलुका माथि चाहिँ हेर्न सक्छौँ है गाइस, राम्रो मजाले बादल क्लियर भएर देखेको है बेलुकाको। यो समयमा चाहिँ जस हिँड्दाखेरि पनि मजै आउँछ क्या, किन भनेपछि यहाँदेखि चाहिँ लाइन पनि हानेको छ नि, यो देख्न सक्छौँ। ओ यहाँ चाहिँ हटिया लाग्दो रहेछ है, आज चाहिँ भिडभाड छ त।
ल राजधानीलाई पनि छोडियो भन्नु पर्यो। सो बाई बाई राजधानी भन्दै अगाडि बढ्दैछौँ। आफ्नै ठाउँ आफ्नै ठाउँ। यो आरती स्टिलको लागि होला यो ल्याएर राखेको लाइनमा यो सबै। सो यो जुन छ अगाडि यो शिवम ओइल सेन्टरदेखि पछाडि जुन हामी देख्दैछौँ त्यो चाहिँ आरती स्टिलको हो फ्याक्ट्री। सो मेटेरियलहरू त बाहिरैबाट आउँछ, इन्डियाबाटै हो। सबै गाडी एनएल छ भनेपछि नागाल्यान्डकै हो। सो नागाल्यान्डबाटै रहेछ आउने चाहिँ त्यो स्टिल हो, पछि म भन्नेछु। थिएँ हनुमान मन्दिर है, हनुमान मन्दिर र होइन म कलेज पढ्दाखेरिको कुरो हो, हनुमान मन्दिर र शनि मन्दिरको एउटा रोचक कुरो छ क्या। म चाहिँ मलाई चाहिँ शनि मन्दिर जा भनिदियो है एकजना पण्डितले, 4 हप्ता है कति जानु भन्थ्यो। अनि हरेक हप्ता शनिबार चाहिँ आउँथेँ। तर के हुँदो रहेछ भन्दाखेरि म चाहिँ त्यो हनुमान मन्दिरमा आएर पूजा गरेर जाँदो रहेछु क्या शनिबार चाहिँ। यो रियली हो, मजाक गरेको होइन, जिस्केको होइन, रियल फ्याक्ट हो है। अनि म चाहिँ शनि मन्दिर सोचेर त्यहीँ शनिबार शनिबार आएर पूजा गरेर जान्थेँ होइन। अनि पछि एकजना साथी लास्ट दिनमा चाहिँ होइन शनि मन्दिर जाने हो भनेको, जाने हो भन्यो। सो आएर अनि मैले चाहिँ त्यहाँ ल्याएर बाइक रोकेँ होइन। सो त्यहाँ रोक्दाखेरि यो त हनुमान मन्दिर हो त नि, कहाँ शनि मन्दिर हो, शनि मन्दिर त उता पो हो त भन्थ्यो क्या। सो मलाई शनि मन्दिर चाहिँ थाहा थिएन क्या, पछि चाहिँ थाहा भयो उतापट्टि रहेछ क्या, जुन अहिले एनसेल सेन्टर र भाटभटेनीको अलिकति भित्र बजार गुद्री भन्छ होला, गुद्रीको छेउमा छ सानो है मा होला। र विस्तार भइसकेपछि नि यो बिजुलीको पोलहरू हट्न कति टाइम लाग्ने हो। निक्लौँ निक्लौँ अगाडि निक्लौँ, यस्तै भिडभाड छ अलिकति बाटो हेरेर, तर अगाडि यमराज आउँदैछ। सो रिक्स नलिने, यमराजलाई त अब डराएरै बस्नु पऱ्यो नि। तर यो 149 सिसीको हो, हट्ट पिकअप लिँदैन क्या अरू जस्तो FG25 जस्तो, अब अरू बाइक जस्तो क्या, यसले स्लोली पिकअप लिन्छ है। यसको सबै थोक राम्रो छ है। अब राम्रो छोडी म चाहिँ यसको नराम्रो भन्छु है। यसको ग्राउन्ड क्लियरेन्स राम्रो छैन। गाउँको बाटो हिँड्दाखेरि यहाँ अलिकति ठुलो हम्स आयो भने ठोकिहाल्छ, त्यसलाई ध्यान दिनुपर्ने हुन्छ होइन। अनि अर्को भनेको यसको सस्पेन्सन बुस्ट चाहिँ गएको गइ गर्छ क्या। ओरिजिनल हालेको अस्ति है लिँदाखेरि लिएको मैले जुन थियो सस्पेन्सन बुस्ट त्यो लगभग 4 महिना हो कि 3.5 महिनामा गइहाल्यो क्या। अनि फेरि अर्को फेरेँ है, 2700 रुपियाँ परेको थियो लगभग एराउन्ड है। अनि त्यो फेरेको त्यो फेरि लगभग 2 महिनामै गयो क्या। अनि जहाँ म बाइक सर्भिस गर्छु त्यहाँ चाहिँ है उहाँले भन्नुभयो यो ओरिजिनल छोड्नु बरु डुप्लिकेट हाल्नु, 800 रुपियाँ पाउँछ भन्यो होइन। सो डुप्लिकेट हालेको अहिले कति 3 महिना भइसक्यो, खोइ केही भएको छैन, चलिराखेको छ। सो एउटा कुरो है, सस्पेन्सन बुस्ट जाँदाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि बाइक यसरी स्पिड कुदाउँदाखेरि चाहिँ पछाडिको चक्का हल्लिँदो रहेछ क्या। सो हल्लिएपछि थाहा भइहाल्छ कि यसको सस्पेन्सन गयो भनेर। सो बेलुकाको समय मस्त छ, हावा मन्द मन्द चलिरहेको छ, मलाई पनि हल्का चिसो फिल भयो है। अब चाहिँ अब सायद क्यामेरामा त्यति राम्रो नदेखिएला होइन। सो के गर्छु भन्दाखेरि म अलिकति अगाडिदेखि चाहिँ अब यो ब्लगलाई इन्डै गर्नु पर्ला जस्तो छ है, किनभने मलाई लाग्दैन कि यहाँबाट अब चाहिँ भेहिकल क्लियर आउँछ भनेर। सो म के गर्छु भन्दाखेरि केही न केही। सो गाइस अब चाहिँ मलाई लाग्दैन होला यहाँभन्दा अझै भिजिबल क्लियर हुन्छ भनेर। सो अलिक अँध्यारो पनि हुन गइसक्यो है। सो क्यामेरामा त्यति राम्रो आउन सक्दैन होला। सो यहाँ पुलिस दिदी र दाइ बस्नुभएको रहेछ कि दाइ दाइ पो रहेछ। सो अब चाहिँ के गर्छ म ठ्याक्क अब कहाँ भन्दाखेरि है दुहबी पनि आइपुग्न आँटिसकेँ। सो बेलुका पनि भइसक्यो, सो क्लियर पनि छैन होला। सो यो दुहबीको पुलबाटै म चाहिँ यो ब्लगलाई इन्ड गर्छु, किनभने अर्को ब्लग सायद मैले दुहबीको पुलबाटै स्टार्ट गरेको थिएँ जस्तो लाग्छ होइन। सो जहाँ थियो त्यहीँबाट इन्ड गरिदिनु पर्यो। सो हो गाइस, यो विराटनगरको साइडको बजारको मैले जुन ब्लग गरेको थिएँ तपाईँहरूलाई मन पर्यो होला होइन। सो मन पर्यो भने है लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला र आफ्नो फ्रेन्डसिपको कम्युनिटीमा है, फ्रेन्ड कम्युनिटीमा चाहिँ सेयर पनि गरिदिनु होला। तपाईँहरूको सपोर्टको धेरै जरुरी छ। र गाइस यो चाहिँ बुढी खोला हो। यो बुढी खोलाको बारेमा कति भन्नु है, मैले 2-3 वटा ब्लगमा भनिसकेको छु। यहाँ चाहिँ अलिक अव्यवस्थित छ यो खोला चाहिँ है, प्रदूषित छ। सो त्यसलाई चाहिँ अब व्यवस्थित गर्नुपर्ने हुन्छ भने यहाँ भत्केको रहेछ। सो यहाँ बनाउँदै गरेको छ, पछाडि केही एम्बुलेन्स आउँदैछ, तर धेरै पर छ एम्बुलेन्स।
सो गाइस अब चाहिँ दुहबी नगरपालिका एन्ट्री भइसकेको छ। सो गाइस अब चाहिँ है यो ब्लगलाई म यहीँ एन्ड गर्न चाहन्छु र दुबी पनि आइपुगेँ होइन। सो सधैँ साथ दिनु होला, यसरी नै माया गर्दै गर्नु होला भन्दै यो ब्लगलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छु है त।